दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर सम्बन्धी ताजा अपडेटहरू लिएर आउने क्रममा चाहिँ आज मैले नेपाली शेयर बजारका बादशाह जसले 45 वर्षको कमाई चाहिँ 45 दिनमै गुमाएर शेयरबाट कंगाल बनेका निर्मल प्रधानले कसरी कमाए त 16 अर्ब रुपैयाँ, एउटा नेपाली शेयरका बादशाह जसले अर्बौं रुपैयाँ कमाएका छन्, यो एउटा रोचक सक्सेसफुल स्टोरी लिएर तपाईहरुको सामु उपस्थित भएको छु। जो जो हाम्रो च्यानल भिजिट गरेर पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दिनपछि रात र रातपछि दिन हुने एउटा प्रकृतिको नियम झैँ व्यक्तिको जीवनमा पनि उत्तर चढाव हुन्छ। यद्यपि जिगर दह्रो बनाएर अगाडि बढ्ने व्यक्ति नै सफल भएका छन्। यस्तै आँट र जोखिम मोलेर नेपाली शेयर बजारमा बादशाहका रूपमा सुपरिचित नाम हो निर्मल प्रधान। करिब 66 वर्षअघि तनहुँको बन्दीपुर स्थित चण्डेनी टोलमा जन्मेका प्रधानको पिता पुर्खा बन्दीपुर र नारायणगढका अग्रणी तथा प्रख्यात व्यापारी थिए। किराना र कपडा व्यापारमा प्रख्यात प्रधान परिवारको माइलो छोराका रूपमा जन्मेका निर्मलले कहिल्यै पनि जागिर खानै परेन। राजनीति, यातायात व्यवसायी, चलचित्र व्यवसायी र शेयर बजारको बादशाहका रूपमा परिचय बनाएका प्रधानले वीरेन्द्र क्याम्पसबाट प्रमाणपत्र तह र त्रिचन्द्र कलेजबाट अर्थशास्त्रमा स्नातक उत्तीर्ण गरेका छन्। कुरा 2037 सालतिरको हो, जति बेला प्रधानले बन्दीपुर, छिम्बेश्वरी, देउराली, धरमपानी र आबु खैरेनी गरी 5 पञ्चायतको क्षेत्रीय अध्यक्ष भएर सेवा गरे। तनहुँ जिल्ला विकास सचिवालयको क्षेत्रीय अध्यक्ष भएर राजनीति सुरु गरेका प्रधान 2035-36 साल यता काठमाडौँ वीरगञ्ज रात्रि बस सञ्चालन गर्ने आफू पहिलो व्यक्ति भएको दावी गर्दछन्। उनका अनुसार उक्त रात्रि बस बिग बस नामले गुड्दथ्यो। राजधानी आउने जाने क्रम प्रधानको चलिरहन्थ्यो। उनी 2048 सालबाट भने सपरिवार काठमाडौँ ज्ञानेश्वरमा बस्न थाले। उनी 2040 सालमा कान्छी चलचित्र निर्माण गरेका र नेपाली रजतपट प्रवेश गरे। चलचित्र निर्माता, प्रदर्शक र वितरकका रूपमा समेत स्थापित प्रधान नेपाल चलचित्र सङ्घमा 14 वर्ष विभिन्न पदहरूमा बसेर आफू सक्रिय भए र एक दिन ज्ञानेश्वरबाट चलचित्र सङ्घ रहेको कार्यालय भोटेबहाल जाँदै गर्दा कमल पोखरीको दाहिनेतिर रहेको एनआइडिसी हालको सनराइज क्यापिटलमा एउटा ठुलो जमातमा उनको आँखा पुग्यो। अनि त्यो भिडलाई बुझ्न प्रधानमा कौतूहलता जाग्यो र यो घटना 2055-56 सालतिरको रहेछ। त्यहाँ पुगेर उक्त कार्यालयका हाकिमलाई सोधेपछि सेयर किनबेच गर्ने ठाउँ रहेछ भन्ने प्रधानले बुझे। त्यसपछि प्रधानले परिवारका सबै सदस्यको नाउँमा 1-1 लाख रुपियाँको आइपिओ भर्न 10वटा फर्म लगे र त्यहीँबाट प्रधानको सेयर यात्रा सुरु भयो। पहिलो आइपिओमै प्रधानकी श्रीमती रुक्मिणी र छोरा नितेशको नाममा 250 कित्ताका दरले पर्यो र त्यो सेयर एनआइसी एसिया ब्याङ्कको रहेको उनको भनाइरहेको छ। सुरुमै 380 रुपियाँमा कारोबार खुलेको एनआइसीको सेयर एक हप्तामै 450 रुपियाँ पुगेपछि प्रधान दङ्ग परे। पछि त्यही सेयर 850 रुपियाँसम्म पुग्यो। अचानक सेयर बजारमा प्रवेश गरेका प्रधानलाई यसबारे कुनै ज्ञानै थिएन। उनले सेयर कारोबारबारे कौतूहलता मेटाउन साथीभाइसँग बुझ्दै हिँड्न थाले। त्यसपछि न्युरोड पाकोमा 26 नम्बर ब्रोकर कहाँ विजय खेमकालाई भेट्न साथीहरूको सल्लाह बमोजिम उनी उतैतिर हानिए। 2056 सालतिर प्रधानको उमेर 45 वर्षको थियो र 45 वर्षको उमेरसम्म कमाएको 3 करोड रुपियाँ लिएर दोस्रो बजारमा धमाकेदार इन्ट्री मारेका प्रधान आक्रामक रूपमै सेयर बजारमा लागे। उनले एनआइसी एसिया ब्याङ्कको एक कित्ता 400 रुपियाँ प्रति कित्ताका दरले, एभरेस्ट ब्याङ्कको 500 कित्ता 950 रुपियाँ प्रति कित्ताका दरले र बिओकेको 15,000 कित्ता प्रति कित्ता 1550 रुपियाँ र नेपाल बङ्गलादेश ब्याङ्कको 50 कित्ता प्रति कित्ता 2950 रुपियाँ लगायत गरेर धितोपत्रमा 3 करोड रुपियाँ खन्याए। 3 करोड रुपियाँ त लगानी गरे, तर प्रधानको पोर्टफोलियो 45 दिनमै झ्वाम हुन पुग्यो। 2-3 महिनासम्म त बजार बढ्दै थियो, तर पछिसम्म भने बजार घटेपछि प्रधानको एनआइसीको 400 रुपियाँ र बिओकेको 1550 रुपियाँमा किनेको सेयर क्रमशः 185 रुपियाँ र 285 रुपियाँ प्रति कित्ता कौडीको भाउमा बेच्न पुगे। म के गरौँ, यही प्रश्न प्रधानको मनमा खेल्यो। अब त अन्य क्षेत्र समेत बन्द भइसकेको थियो, कारण नयाँ एन्ट्रीका लागि। स्कुले जीवनमा प्रधान चलचित्र भनेपछि हुरुके हुन्थे। उनी चलचित्र हेर्नकै लागि भारतसम्म पुगेको घटना पनि रहेछ। भारतको मुजफ्फरपुरमा उनले एकै दिन बिहान 9 बजेदेखि राति 1 बजेसम्म 5वटा फिल्म हेरेर विगत कोट्याए उनले।
सुरुवाती अवस्थामै प्रधानलाई बजारले निकै गलाएको थियो। 3 करोड रुपियाँ जिरोमा परिणत भए पनि उनलाई एउटा शोले फिल्ममा भएको डायलग अझै याद आउँछ। लोहा लोहौको काट्ता हे, हिरा हिरौको काट्ता हे। यही डायलग सम्झिन पुगेका प्रधानले अब भने सेयरबाट गुमाए पनि सेयरबाटै कमाउने निधो गरे। जुन क्षेत्रमा गुमेको छ त्यही क्षेत्रमा कमाउन सकिन्छ भन्ने उनको बुझाइरहेको छ र प्रधानले यही सिद्धान्तमा आधारित भएर एउटा अठोट लिँदै पुनः सेयर बजारमा नै कमाउने सोचे र प्रधानले मान्दै आएका उनका गुरु जीवन बस्नेतले भनेछन्, अब बजारमा लगानी गर्ने नै भए एभरेस्ट ब्याङ्कमा पैसा खन्याउनु, 2-4 वर्षका लागि निर्धक्क भएर लगानी गर्नु। त्यसपछि प्रधानले ज्ञानेश्वरको घर जग्गा, ठमेलको जग्गा लगायत बैंक अफ काठमाडौँमा धितो राखे। त्यति बेला ज्ञानेन्द्र ढुङ्गाना उक्त ब्याङ्कका अफिसर र कम्पनी सचिव थिए। प्रधानले व्यक्तिगत नाम र लिगल ऋण स्वरूप नै 3 अर्ब रुपियाँ ऋण लिन सक्षम बने र यद्यपि ऋण रकमलाई थेग्ने पैतृक सम्पत्ति र ब्याकअप भएर नै प्रधानले ऋण लिने जमर्को र जिकिर गरे। NHPC, NCCB, Everest, Standard Charter क्रमशः 20 लाख किता, 20 लाख किता र 10 लाख किता, 1 लाख किता सेयर लगायत बजारबाट उठाउँदा 1 करोड सेयर थुपारे। बस्नेतले दावी गरे झैँ पछि एभरेस्ट ब्याङ्कको सेयर मूल्य 3600 रुपियाँ प्रति कित्तासम्म पुग्यो, जबकि प्रधानले एभरेस्ट ब्याङ्कको सेयर प्रति कित्ता 325 रुपियाँदेखि 1750 रुपियाँसम्म सेयर बजारबाट उठाएका थिए। एभरेस्ट ब्याङ्कको 30% पब्लिक सेयर 7,20,000 कित्तामध्ये 5 लाख कित्ता प्रधानकै नाममा थुप्रिएको थियो। पछि खुलेका कुमारी र लक्ष्मी ब्याङ्कको आइपिओमा लाखौँ कित्ता प्रधानले नै आवेदन दिन्थे। आइपिओ किन्ने लगानीकर्ता नै थिएन प्रधान भन्छन्। त्यति बेला बैंक तथा फाइनान्सबाट 90% सम्म ऋण पाइन्थ्यो। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 50 करोड 5.25% ब्याजदरमा र नेपाल ब्याङ्कबाट 30 करोड 6% ब्याजदरमा एउटा लिमिटमा प्रधानले अवसरको रूपमा सदुपयोग गरेर एकै दिन 1 रुपैयाँ मात्र बढ्दा पनि उनको पोर्टफोलियो करोडौँ बढ्थ्यो। उनले एक दिन 20 रुपैयाँ बढ्दा 20 करोड कागजी नाफा देखिने गरेको प्रधान सम्झन्छन्। त्यति धेरै सेयर थुपारेका प्रधान हिसाब किताब भने हालसम्म पनि आफै हातले गर्दा रहेछन्। आजसम्म पनि कुनै ब्याङ्कमा डिफल्ट नभएको जिकिर गरेका प्रधानसँग रहेको सेयरको 3 वर्षमै 3 अर्बको बजार मूल्य 16 अर्बसम्म पुगेको दावी गर्दछन्। उसो त प्रधानसँग 12-13 रोपनी जग्गा समेत रहेछ। उनी भन्छन् कि पूर्व राजा ज्ञानेन्द्रसँग जग्गा थियो कि मसँग थियो। कुनै एक समारोहमा नेपाल आर्मीका पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालसँग प्रधानको भेटघाट भयो र भेटघाटमा कटुवालले के गर्नुहुन्छ भनेर प्रधानसँग जिज्ञासा राखे र प्रधानसँगै गएका शशि खेतानले उहाँले 500 करोड सेयर बजारमा गुमाउनु भएको छ भन्ने जवाफ दिए र खेतानले यति भन्दा पूर्व प्रधान सेनापति कटुवालले आफ्नो जीवनभर कहिल्यै पनि यति ठूलो रकम नदेखेको भन्दै आश्चर्य माने र प्रधानले सुनाए। प्रधान हाल 66 वर्षको हुँदा पनि सेयर बजारमै सक्रिय छन्। दिमाग र शरीरले भ्याएसम्म अन्तिम घडीसम्म नै सेयरमा लगानी गरिरहने उनी बताउँछन्। लगानीकर्तालाई प्रधानको एक मात्र सुझाव छ, धैर्यता, धैर्यता र धैर्यता। सेयरमा कमाउन धैर्यता नै चाहिने जिकिर गरेका प्रधान जति सेयर बजार क्र्यास भए पनि ऋण क्षमताले सम्हाल्न सक्ने हुनुपर्ने कुरामा जोड दिन्छन्। ऋणलाई सम्भार गर्न सके, धैर्यता गर्न सके सेयरबाट अर्बपति हुन सकिने प्रधानको ठम्याइरहेको छ र सेयर बजारमा छिटो कमाई नहुने उनको भोगाइरहेको छ। हुन पनि 3 करोड झ्वाम भई जिरोमा आउँदा 3 अर्ब सेयरमा लगानी गरेर 16 अर्ब रुपियाँसम्म बनाउन सफल प्रधानको सफलताको रहस्य भनेकै पर्खाइ वा धैर्यता नै हो भनेर छुट्याउन गाह्रो नपर्ला। नेपालको सेयर बजार 6-7 वर्षको साइकल हुने गरेको प्रधानको बुझाइरहेको छ। नीति नियम वा अर्थमन्त्री वा नियामक कुनै पनि हालतमा नहुने, तर यसलाई बजारका खेलाडीले स्लोगन बनाउने गरेको उनको आरोप छ र बुल आएपछि बियर आउने र बियर आएपछि बुल अवश्य आउने गर्दछ। प्रधान भन्छन्, यो सेयर बजारमा मात्र होइन, व्यापार, घर जग्गा र राजनीति लगायत धेरै क्षेत्रमा अप डाउन नै भइरहन्छ। यो मेरो व्यक्तिगत विचार हो। प्रधानले सेयरमा लगानी गर्दा बैंकिङ सेक्टर, बिमा सेक्टरमा लगानी गर्नका लागि सुझाव दिएका छन्। नेपाल राष्ट्र बैंकको नियमन हुने र अन्य क्षेत्रभन्दा अधिक पारदर्शी हुने सेक्टर बैंक भएकाले समेत बैंकमा लगानी गर्न सुरक्षित हुने उनले तर्क प्रस्तुत गरेका छन्। हाम्रो यो जानकारीमूलक भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यस्तै ताजा अपडेट निरन्तर रूपमा प्राप्त गर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला। हवस् त, धन्यवाद।